मनमै राख्थे भन्न डर ओइ लाएर, बोले आज आवेशमा ओइ आएर, अजम्बरे जुनी। मुसलधारे पानी ओछौ आँधी बेरी छेक्छौ, मुसलधारे पानी ओछौ आँधी बेरी छेक्छौ, मेरो लागि सानो तिमी करोडौँमा एक छौ, झरनाको पानी ए होइ झरनाको पानी।
स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार अनि धन्यवाद।
अहिले व्यस्तता के कस्तो छ मिनाजी?
अहिले अलिअलि व्यस्त व्यस्त नै छु भन्नुपर्छ। अब एउटा नयाँ एल्बम बजारमा ल्याउने प्रयास पनि गरिरहेको, केही दिन अगाडिदेखि रेकर्डिङ अनि भिडियोमा व्यस्त थिएँ। अब यो काम सकिसकेको छ, अहिले एडिट हुँदैछ। फेरि अब यो दसैँको नजिकै कार्यक्रमहरूमा व्यस्त छु, त्यही नै हो।
भनेपछि म्युजिक रेकर्डिङ, भिडियो यताउतामा धेरै नै व्यस्त हुनुहुन्छ अहिले।
हजुर, अलिअलि हजुर।
अनि तपाईँले यो म्युजिकल क्षेत्रमा लाग्नु भएको चाहिँ अब लामो समय भइसक्यो भन्दा पनि तपाईँले चाहिँ कतिौँ दशक पार गरिसक्नु भएको छ त?
एक दशकभन्दा बढी, 12-13 वर्ष जति भयो यो क्षेत्रमा प्रवेश गरेको चाहिँ। अब आजसम्म निरन्तर दिइरहेको छु गीत सङ्गीतलाई नै।
जस अब यो गीत सङ्गीतमै तपाईँले निरन्तर लाग्नुहुन्छ र लागि पनि राख्नु भएको छ।
हजुर, अब यस्तो गीत सङ्गीत एउटा नसा जस्तै भइसक्यो। मलाई लाग्छ अब बाँचुन्जेल चाहिँ गीत सङ्गीतबाट पर रहन सक्दिनँ जस्तो लाग्छ मलाई।
अनि तपाईँले भर्खरै पनि भन्नुभयो तपाईँले एउटा गीती एल्बम चाहिँ बजारमा अब चाँडै नै ल्याउँछु भन्दै हुनुहुन्थ्यो होइन? त्यो गीत चाहिँ कसले गाउनु भएको छ त?
यो गीत चाहिँ गायक तथा सर्जक आदरणीय विष्णु खत्री दाजुको सिर्जना, उहाँकै आवाजमा रेकर्ड गरिएको र मैले गाएको छु। झरनाको पानी कलकल बग्यो कञ्चन, एकदमै मिठो गीत चाहिँ सिर्जना गरिदिनु भएको छ।
यो गीतमा चाहिँ कसले चाहिँ फिचरिङ गर्नुभएको छ त? को को हुनुहुन्छ मेन मोडलमा?
मेन मोडलमा चाहिँ आयुष रिजालजी हुनुहुन्छ। त्यसै गरी मलाई अत्यन्तै मनपर्ने अनु शाहजी हुनुहुन्छ। उहाँहरूले चाहिँ अभिनय गर्नुभएको छ।
अनि अरू गीतमा चाहिँ तपाईँले आफै फिचरिङ गर्नुहुन्थ्यो होइन? अब यो पटक चाहिँ हाम्रो इन्डस्ट्रिजकै एकदमै चर्चित नायक र नायिकालाई फिचरिङ गराउनु भएको रहेछ त अनि।
हजुर, अहिले चाहिँ कस्तो भने राम्रै गरौँ भनेर पहिला पहिला चाहिँ अब एउटा रहरको लागि मात्रै अब गरेको थियो भन्ने एउटा गीतको सङ्ख्या बढाउने हिसाबले मात्रै गरिएको जस्तो त्यो तरिकाले गरेको थियो भने अहिले चाहिँ होइन, यो एउटा टर्निङ पोइन्ट नै बनाऊँ भन्ने पनि मलाई लाग्यो। त्यसैले अब मलाई दाइहरूले सल्लाह सुझाव पनि त्यस्तै दिनुभयो। अनि त्यो हुनाले अब अलिकति राम्रै कलाकारहरूको चाहिँ सहभागिता गराएर चलचित्र जगतकै हिरो हिरोइनी नै राखेर चाहिँ गीत भिडियो गरौँ भन्ने त्यो सल्लाह भयो हामीमा। त्यसरी निर्णय गरेर अनि उहाँहरूलाई राखेर भिडियो गरेको छु। अब के कस्तो भयो अब केही दिनपछि अडियो भिडियोसहित दर्शकहरूले सुन्न अनि हेर्न पाउनुहुनेछ।
अनि यो गीत चाहिँ कहिलेतिर तपाईँहरूले लन्च गर्ने विचार गर्नुभएको छ?
अब यो गीत चाहिँ यो दसैँ तिहारको बेला छ, त्यसैले अब तिहारको लक्ष्मी पूजाको दिनमा चाहिँ रिलिज गर्ने कुरा भएको छ। त्यही दिनमा नै हुन्छ होला सायद।
हामी यति राम्री गायिकासँग छौँ होइन, अवश्य अब लन्च हुन आँटेको गीत चाहिँ होइन, त्यो चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ होइन सुनाइदिनु पर्यो।
हजुर हजुर हजुर, एउटा टुक्का सुनाउन चाहन्छु। कल कल बग्यो कञ्चन, हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन्, ए होइ झरनाको पानी कल कल बग्यो कञ्चन, हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन्, हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन्। हजुर।
वाह, एकदमै मिठो एउटा गीत पनि गाउनुहुन्छ होइन। अब समाज सेवातिर पनि लाग्नु भएको छ होइन, कसरी यो समयहरू चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त?
अब म्यानेज त गरिरहेकै छु अब अहिलेसम्म। अब जे काम अगाडि आइपर्छ, कुन चाहिँ अब महत्त्वपूर्ण छ, कुन चाहिँलाई अगाडि समय दिइहाल्नु पर्ने छ, समय हेरेर स्थिति परिस्थिति हेरेर त्यो अनुसार अब म्यानेज गर्नै पर्छ र गरिरहेको छु र गर्ने पनि छु।
सम्पूर्ण दर्शकहरूले पनि तपाईँको बारेमा अब धेरै नै हेर्नु भएको छ होइन। तपाईँलाई युट्युब मार्फत, टेलिभिजन मार्फतबाट तपाईँहरूलाई धेरै नै हेर्नु भएको छ, किनकि अब तपाईँको समाज सेवामा पनि उत्तिकै योगदान रहेको छ होइन। अब तपाईँ इन्द्रेणीमा पनि अब तपाईँ आबद्ध रहेर पनि अब सम्पूर्ण जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जति पनि अब पीडामा भए पनि होइन, तपाईँहरूले अब गाएर होइन अरूलाई मनोरञ्जन गराएर, अब बिरामी जति पनि हुनुहुन्छ उहाँहरूलाई मनोरञ्जन गराएर पनि एउटा नर्सले र डक्टरले गरे जस्तै खालको होइन एउटा गाएर तपाईँहरूले ओखती दिनु भएको छ होइन, के कस्तो लाग्छ?
हजुर। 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 यो त अब एकदमै खुसी लाग्छ। अब सर्वप्रथम त आदरणीय कृष्ण कँडेल दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै मैले त्यो अवसर पाएकी थिएँ। हाम्रो टिममा धेरैजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो। विगत 7 वर्ष अगाडि हो म त्यो इन्द्रेणी एबिसी टेलिभिजन मार्फत प्रसारण हुने कार्यक्रम इन्द्रेणी कार्यक्रममा चाहिँ सहभागी भएको, आबद्ध भएको। म चाहिँ इन्द्रेणी कार्यक्रममा पनि धेरै समय बिताएँ। मैले समय निकाल्न सकेको अवस्थामा चाहिँ अब प्राय देश विदेशमा प्रोग्राममा बिजी पनि हुने, व्यस्त हुने र जुन बेला म फ्री टाइममा चाहिँ मैले टाइम दिन्थेँ। जे होस् अब धेरैले इन्द्रेणीको मिना भनेर भन्नुहुन्छ। देश विदेशमा रहनुहुने सङ्गीत प्रेमी नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू नि धेरैजना हुनुहुन्छ। उहाँहरू कार्यक्रम आयोजना गर्नुहुन्छ अनि सम्झिनुहुन्छ, मलाई पनि अवसर दिनुहुन्छ, एकदम खुसी लाग्छ। हजुर।
अनि कुन कुन देशमा चाहिँ तपाईँले आफ्नो साङ्गीतिक मनोरञ्जनहरू गराउनको लागि जति पनि बाहिर रहनुभएका हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन मनोरञ्जन गराउन चाहिँ कुन कुन देशमा चाहिँ गइसक्नु भएको छ त तपाईँ?
हजुर। हजुर। म चाहिँ जापान, कोरिया, अस्ट्रेलिया, नेदरल्यान्ड अनि हङकङ, मलेसिया, बहराइन, कतार, यति नै हो कि क्या हो, यति नै सम्झेँ अहिले मैले।
धेरैवटा देशमा चाहिँ गइसक्नु भएको छ।
हजुर, अब कोही देशमा चाहिँ अब रिपिट रिपिट पनि गइयो है। हङकङ 2 पटक, कोरिया पनि 2 पटक, जापान पनि 2 पटक, बहराइन पनि 2 पटक अनि युके पनि 2 पटक रिपिट रिपिट गएँ। अब त्यति नै होला जस्तो लाग्छ, 10-12 देश होला जस्तो लाग्छ।
अनि मिनाजी, तपाईँले पञ्चे बाजाको गीतहरू चाहिँ कतिको गाउनुहुन्छ होइन? मैले पनि यता कता सुनेको छु युट्युबमा होइन, तपाईँको निकै नै राम्रो छ गीतहरू होइन, पञ्चे बाजाको गीतहरू पनि होइन।
हजुर। हजुर। हजुर।
यो बसाइमा चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई र म पनि स्पेसली सुन्न चाहन्छु।
हजुर। यो पञ्चेबाजा गीत चाहिँ बागलुङ, पोखरा यतातिर अत्यन्तै मन पराउनु हुने, अब हामीलाई पनि मनपर्छ, मन त अब सबैलाई मनपर्छ होला होइन, तर पनि मैले चाहिँ त्यतातिर कार्यक्रम जाँदाखेरि चाहिँ अनि एकदमै पञ्चेबाजा गीत चाहिँ मन पराउनु हुँदो रहेछ भनेर त्यसपछि मैले अनि गायक सुमन परियार, गायक एन्ड मोडल पनि हुनुहुन्छ, उहाँकै शब्द सङ्गीतमा अजम्बरी जुनी कसले पाछ र अजम्बरी जुनी, यो गीत चाहिँ मैले रेकर्ड गरेको थिएँ केही समय अगाडि।
हजुर,
यहाँले भनिहाल्नुभयो।
त्यसमा चाहिँ तपाईँले आफैले पनि फिचरिङ गर्नुभयो जस्तो लागेको थियो।
हजुर हजुर, मैले अनि सुमनजीले नै गर्नुभएको छ।
ओके, यो गीत चाहिँ
हजुर, म थोरै एउटा शब्द सुनाउन चाहन्छु। मनमै राख्थे भन्न डर ओइलाएर, बोले आज आवेशमा ओइ आएर, अजम्बरी जुनी, अजम्बरी जुनी कसले पाछ र खै अजम्बरी जुने, एक मुठी सास रहन्जेल म त तिम्रै हुने। कसले पाछ र खै अजम्बरी जुने, एक मुठी सास रहन्जेल म त तिम्रै हुने। एक मुठी सास रहन्जेल म त तिम्रै हुने। हजुर।
वाह, मान्छे पनि त्यतिकै राम्री हुनुहुन्छ, स्वर पनि उत्तिकै राम्रो छ हैन। जुन तपाईँको आफ्नै गीती एल्बमहरू चाहिँ बजारमा कति जति चाहिँ आइसकेको छ?
मैले आफ्नो र अरूकोमा भोकल दिएको सबै गरेर त्यही 600-700 जति भयो होला सङ्ख्यामा।
600-700 जति चाहिँ तपाईँले आफ्नै आवाज।
हजुर। तर अब हजुर हजुर, अब पुरानो पुरानो गीतहरू त अहिले युट्युबमा खोजेर नि नभेट्ने भइसक्यो, लोप भइसक्यो। तर नि मलाई याद छ अब कति गीतहरूमा मलाई अवसर दिनुभएको थियो। पहिला अब अडियोको जमाना थियो, अहिले त भिडियो हुन्छ, युट्युबमा आउँछ। त्यतिखेर त अडियो अनि भिसिडी सिडी हुन्थ्यो। अहिले अब सबै कुरा परिवर्तन भइसक्यो। त्यो हुँदाखेरि कति गीतहरू मनकै मेमोरीमा मात्रै छ।
सबैभन्दा पहिलोचोटि तपाईँले आफ्नै गाएको गीतलाई हामी थोरै सम्झन्छौँ।
पुरानो भन्दा पनि एकदमै पुरानो गीत गाउन मन लाग्यो आज चाहिँ मलाई यो अवसरमा। जति बेला म गाउँमै थिएँ, गीत रेकर्डिङ गर्ने सिलसिलामा मात्रै म काठमाडौँ आएकी थिएँ। त्यतिखेर काका फुपूहरूसँग त्यो गीत चाहिँ अहिले खासै युट्युबमा भेटिँदैन, कतै कतै एफएमहरूमा चाहिँ अडियो भेट्न सकिन्छ। यो पनि सुनाउन चाहन्छु। पूर्णिमाको जुन गर्छौ कि विश्वासघात लाउँदा लाउँदै गुण भन्ने। हजुर। हे एकान्तमा नरोइदेऊ चरी, दुख्छ मन बुझ्दैन केही गरी। पूर्णिमाको जुन, पूर्णिमाको जुन गर्छौ के विश्वासघात लाउँदा लाउँदै गुण। नरोइदेऊ चरी, दुख्छ मन बुझ्दैन केही गरी। पूर्णिमाको जुन, पूर्णिमाको जुन गर्छौ के विश्वासघात लाउँदा लाउँदै गुण। पूर्णिमाको जुन गर्छौ के विश्वासघात लाउँदा लाउँदै गुण। धन्यवाद। मैले यो गीत चाहिँ इमेज एफएममा सुनेको थिएँ कि धेरै पछि, अनि त्यहाँ जाँदाखेरि सुनेको, अनि एकदमै खुसी लागेको थियो।
तपाईँको हजुर जे होस् मजाले सँगालेर राखिदिनु भएको रहेछ होइन।
हजुर, सुरुमा रेकर्ड भएको। हजुर हजुर
पहिला पहिला अब तपाईँको करियरको सुरुवात हुँदी त अब तपाईँको रिले चक्का हुन्थ्यो होइन, सिडीहरू हुन्थ्यो होइन।
हजुर हजुर हजुर
अब त्यसरी पनि अडियो मात्र आफूले रेकर्ड गरेर पनि त्यसरी सेल गर्ने एउटा ट्रेन्ड थियो होइन। अब अहिले युट्युबको ट्रेन्ड छ होइन।
हजुर हजुर।
पहिला सजिलो जस्तो लाग्छ कि तपाईँलाई अहिले के छ?
अब पहिला चाहिँ कस्तो भने यो सहर एकदमै अन्जान, अनि मिडियाकर्मी, अनि अब रेकर्डिङ गर्ने स्टुडियो, हरेक कुराहरू चाहिँ एकदमै अपरिचित अन्जान थियो होइन। त्यो हिसाबले गाह्रो थियो। भर्खर भर्खर काठमाडौँ आएको नयाँ नयाँ मान्छेलाई अब गाह्रो, मलाई चाहिँ त्यतिखेर गाह्रो लाग्छ अहिले भन्दा। अहिले अब सबै धेरैसँग चिनजान पनि भयो, नजिक भयो होइन। अनि अहिले जस्तो मिडियाहरू यति धेरै मिडियाकर्मीहरू भेट्न सकिँदैन थियो त्यति बेला। त्यति बेला भन्दा अहिले नै सजिलो लाग्छ मलाई चाहिँ।
अहिले चाहिँ जे होस् सजिलो लाग्छ
हजुर, अब धेरैजना चिनी पनि सक्यो, धेरैजना अग्रज गायक गायिकाहरू, अनि अब मिडियाकर्मीहरू, अब स्टुडियोहरू, अब कहाँ जाने, कुन स्टुडियो कहाँ छ भन्दाखेरि अब फलाना ठाउँमा भन्ने कुराहरू थाहा भयो होइन। अहिले त धेरै सजिलो लाग्छ मलाई त्यति बेला भन्दा चाहिँ।
होइन। अनि पहिला त अब गीत मात्र रेकर्ड गरेर पनि सेल गर्न सकिन्थ्यो। अब अहिले भनेको अब लाखौँ लगानी गरेर चाहिँ अब अहिले भिडियो बनाइन्छ होइन।
त्यो हिसाबले
अब भने जस्तो अब राम्रो भएन भने पनि होइन।
हजुर, त्यो हिसाबले त्यतिखेर सजिलो थियो होइन। अब यो तरिकाले हामीले मूल्याङ्कन गर्ने हो भने चाहिँ अब यो त गाह्रो छ अहिले, गाह्रो चाहिँ। तर फेरि अहिले पहिला त अब अहिले जस्तो मेला महोत्सव देश विदेशमा कलाकारहरूले त्यस्तो कार्यक्रमको अवसर पाउने, आफ्नो प्रस्तुति राख्न पाउने अनि पारिश्रमिक पनि पाउने त्यस्तो अवस्था थिएन नि त्यतिखेर अहिले जस्तो होइन। त्यो हुनाले अब बराबरी नै हो, उस्तै उस्तै नै हो।
एउटा गायिका भएको नाताले होइन, अब गीतहरू गाएर अब गीत सङ्गीत गरेर मात्र अब बाँच्न सकिन्छ जस्तो लाग्छ कि के कस्तो लाग्छ तपाईँको विचारमा?
जब गीत सङ्गीतमा पाइला टेकेँ, प्रवेश गरेँ, तबदेखि अहिलेसम्म गीत सङ्गीतले नै धानिएको छ मेरो जिन्दगी होइन। अब कति कलाकारहरूले पनि त्यही भन्नुहुन्छ। र अब आगामी दिनहरूमा चाहिँ अब केही समय त अझै गर्न सक्छु जस्तो लाग्छ। अब त्यो आफूमा भर पर्छ जस्तो लाग्छ। आफूले निरन्तरता दिन सक्यो, अझै मेहनत गर्यो, सङ्घर्ष गर्यो भने त हुन्छ जस्तो लाग्छ।
जस यो इन्डस्ट्रिजमा बाँच्न सजिलै सकिन्छ जस्तो लाग्छ।
हजुर सकिन्छ। हजुर, आफ्नो हजुर परिस्थिति अनुसार, समय अनुसार चल्न सक्नु पर्यो, हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
लगभग लगभग हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर।
जाँदा जाँदै तपाईँको मुखारबिन्दुबाट फेरि एउटा गीत सुन्छौँ अनि छुट्टिन्छौँ।
हजुर, हुन्छ। अब चाहिँ फेरि पनि सुमन परियारजीसँगै गाएको एउटा झम्के साँझैमा भन्ने धेरैले मन पनि पराइदिनु भएको थियो, यही गीत चाहिँ सुनाउन चाहन्छु।
हजुर।
दिनभन्दा नि जुनेली रात मलाई प्यारो लाग्छ, मायाकै साथ मलाई दिलको माझैमा। जुनेली रात मलाई प्यारो लाग्छ, मायाकै साथ मलाई दिलको माझैमा। मैले तिमीलाई सजाइसके दिलको माझैमा, मेरो मनको कुरा सबै भन्छु आजै म। ए लुकी लुकी भेट्न आऊ है झम्के साँझैमा, लौ लुकी लुकी भेट्न आऊ है झम्के साँझैमा। हजुर।
वाह, एकदमै मिठो गीत गाएर पनि सुनाइसक्नुभयो होइन। हामी अन्त्यमा छौँ। जति पनि हाम्रो मिडिया हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
स्वदेश तथा विदेशमा रहनुहुने गीत सङ्गीत अनि कलाकारलाई माया गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई नेपाली गीत सङ्गीत, आफ्नो संस्कृति, आफ्नो कला संस्कृतिलाई सधैँ देश विदेश जुन ठाउँमा भए पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।